रेकि मिराकल फाउन्डेसनबाट यहाँहरूलाई स्वागत छ। म रेकी ग्रान्ड मास्टर बबिन गौतम बाल मुकुन्द यहाँहरूलाई रेकीका केही ज्ञानहरू, रेकी भनेको के हो भनेर म यहाँहरूलाई दर्शाउन गइरहेको छु। र आज हामी रेकीको परिचय दिनेछौँ र यहाँहरूलाई यस भिडियो सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला र हजुरहरूको सब्सक्राइब गरेको, लाइक गरेको द्वारा चाहिँ म हजुरहरूलाई नयाँ नयाँ भिडियोहरू उपलब्ध गराउनेछु, नयाँ नयाँ कुराहरू को जानकारी गराउँदै जानेछु। र सुरुमा यो गर्नुभन्दा अगाडि हजुरहरूले सब्सक्राइब भन्ने बटनमा गएर क्लिक गरिदिनुहोला र लाइक गरिदिनुहोला। र अब हामी सुरु गर्छौँ रेकीको परिचयबाट। रेकी भनेको के हो, यो कहाँबाट आयो, यसले के के गर्न सकिन्छ, यो कस्तो पद्धति हो, यहाँहरूलाई जिज्ञासा छ। त्यही जिज्ञासा आज म हजुरहरू समक्ष चाहिँ भन्न गइरहेको छु। यो रेकी भन्ने चाहिँ एउटा वैकल्पिक रोगहर हिलिङ पद्धति हो, जसले शारीरिक तहमा मात्र नभएर मानसिक, संवेदनात्मक र आध्यात्मिक तहमा पनि काम गर्दछ। रेकी दुईटा शब्दले बनेको हुन्छ, रे र की, दुईटा शब्द मिलेर रेकी भएको हो। रे भनेको चाहिँ सर्वलौकिक र की भनेको जीवन बल शक्ति हो। यही शक्तिलाई चाहिँ भारतमा प्राणा पनि भनेर चिनिन्छ, चीनमा ची भनिन्छ, जापानमा की भनिन्छ। यस्तै यस्तै हरेक देशहरूमा आफ्ना भाषाहरूबाट यसलाई व्याख्या गरेको पाइन्छ। र यो चाहिँ रोगर पद्धति कसरी चाहिँ आयो, कहाँबाट आयो भन्दाखेरि यो पहिले चाहिँ भगवान गौतम बुद्धद्वारा चाहिँ विभिन्न सूत्रहरूको रूपान्तरण गरेर चाहिँ विभिन्न उपचारमा प्रयोग गर्नुभएको थियो। त्यस पछाडि गौतम बुद्ध पछाडि चाहिँ हजारौं वर्ष लोप भएको यो पद्धतिलाई जापानका डाक्टर मकाओसीले चाहिँ 18औं शताब्दीको अन्त्यतिर पुनः आविष्कार गर्नुभयो। रेकी शरीरलाई एउटा एकाइको रूपमा सन्तुलनमा राख्दै व्यक्तिगत र सामूहिक दुवै रूपमा अगाडि बढ्दछ। रेकीले चाहिँ आध्यात्मिक, मानसिक, संवेदनात्मक र शारीरिक रोगहरू सर्वलौकिक जीवन शक्तिको रूपमा शोषित हुन्छ। रेकीको प्रयोगले चाहिँ प्राणी र वनस्पति दुवै लाभान्वित हुन्छन्। यसको प्रयोगले जीवन उज्यालोतर्फ अग्रसर हुन्छ। यसले सामान्य विराम घटनादेखि लिएर सबै प्रकारका रोगहरूमा चाहिँ उपचार गर्दै आएको पाइन्छ। यसले अशान्तिलाई हटाउँदै आराम र रोगहर प्रक्रियालाई बढाएर दिन्छ। रेकीलाई चाहिँ एक्लै वा अन्य रोगहरू पद्धति जस्तो allopathic, homeopathic, Ayurvedic, acupuncture, acupressure, massage therapy, spa आदि लगायत यस्ता रोगहरूसँग चाहिँ संयुक्त रूपमा पनि सफल प्रयोग गरिएको पाइन्छ। रेकी महसुस गर्नुपर्ने हुनाले यसलाई पुस्तकबाट सिक्न सकिँदैन। एउटा रेकी च्यानल हुनको लागि सुरुवातमा तपाईले एउटा रेकी दक्ष गुरुद्वारा चाहिँ दीक्षा, एटोनमेन्ट प्रोसेस भनिन्छ, दीक्षा को चाहिँ प्रयोग गर्नुपर्दछ। तपाईले दीक्षा लिनुपर्ने हुन्छ र रेकीको प्रयोग गर्न केही दायित्वहरू पनि सिक्न आवश्यक पर्दछ। एकपल्ट लिइसकेको रेकीले चाहिँ तपाईलाई जीवनभरको लागि हुनेछ र यो चाहिँ 21 दिनसम्म तपाईले क्रमागत अभ्यास गर्न आवश्यक छ। यो 21 दिन तपाईले गरिसके पछाडि तपाईका हातहरूमा चाहिँ शक्तिको प्रवाह, फ्लिप अफ the switch महसुस हुनेछ। तपाईले रेकी अन भन्दाखेरि आफ्नो हातबाट रेकीहरू फ्लो हुन्छन्, बग्न थाल्दछन् र रेकी अफ भने पछाडि तपाईले रेकीका रेहरू भनौँ, रेकी ऊर्जा शक्ति चाहिँ तपाईको हातबाट बन्द हुन्छ। तपाईको चाहिँ सहयोगको लागि हामीले अरू अरू भिडियोहरूमा, अरू अरू भागहरूमा चाहिँ हामीले रेकी टेपहरू हामी सिकाउनेछौँ। कसरी रेकीलाई इन्भोक गर्ने, कसरी आफ्नो हातमा लिएर आउने, त्यो हामी नयाँ उसमा गर्नेछौँ। तपाईहरू लाइक र सब्सक्राइब गर्दै जानुहोला। र हामी चाहिँ अब रेकीमा पनि एउटा भनौँ रेकी प्रिन्सिपल सिद्धान्तहरू फलो गर्नुपर्ने हुन्छ, जुनले चाहिँ तपाईलाई नकारात्मक सोचहरूलाई चाहिँ हटाएर सकारात्मक सोचहरू ल्याउने गर्दछ। तीमध्ये चाहिँ हामीले अहिले चाहिँ रेकीमा चाहिँ पाँचवटा सिद्धान्तहरू युज गर्छौँ, जुन चाहिँ बिहानको प्रार्थना जस्तै दिनौँ अभ्यास गरिनको लागि चाहिँ रेकीका पाँचवटा सिद्धान्तहरू छन्। ती चाहिँ आजको लागि म रिसाउने छुइनँ, आजको लागि म सुर्ताउने छुइनँ, आजको लागि म हरेक मानव, पशु र वनस्पतिहरूप्रति नम्र हुनेछु, आजको लागि म मेरा काम इमान्दारीपूर्वक गर्नेछु, आजको लागि म मेरा जीवनका हरेक साना हितहरूलाई धन्यवाद दिनेछु र कृतज्ञताको साथ चाहिँ मन स्थिरमा राख्नेछु। यो भयो तपाईहरूलाई पाँचवटा सिद्धान्तहरू जुन चाहिँ रेकीमा हामीले बिहानै उठ्ने बित्तिकै अभ्यास गर्नुभन्दा अगाडि हामीले प्रार्थना गर्नेछौँ। र अब तपाईहरूलाई मैले एउटा सानो यसमा कुरा जोड्न गइरहेको छु। आज हामीले यसमा चाहिँ चक्रको पनि अलिकति ज्ञान सिकाउनेछौँ र आफूले ह्यान्ड पोजिसन चाहिँ हामी सिकाउनेछौँ यस भिडियोमा। त्यस पछाडि अरू अरूमा हामीले कसरी रेकीलाई युटिलाइज गर्ने, कसरी रेकीलाई इन्भोक गर्ने, कसरी अरू हामीले अरूलाई चाहिँ हिलिङ गर्ने भन्ने पनि म नयाँ नयाँ भिडियोहरूमा सिकाउनेछु। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने, लाइक गर्नुभएको छैन भने हामीलाई हजुरको सब्सक्राइब र लाइक नै सहयोग हुन्छ। त्यसै कारणले यो हजुरहरूले सेयर गरिदिनु होला, सबैको सामुन्नेमा यो पुगोस्, सबैले यसबाट फाइदा उठाउन सक्नुहोस्। र अब हामी चक्रको उसमा जोडिन गइरहेका छौँ। चक्र चाहिँ हाम्रो शरीरमा सातवटा हुन्छन्। ती चाहिँ सातवटा चक्रमध्ये हाम्रो पहिलो चक्र हुन्छ जनेन्द्र भाग, तलबाट सुरु हुन्छ। त्यस पछाडि आउँछ तल्लो पेट, तल्लो पेटमा आउँछ, त्यस पछाडि नाभिदेखि मासतिर आउँछ अर्को त्यस पछाडि छातीमा आउँछ, त्यस पछाडि घाँटीमा आउँछ, त्यस पछाडि निधारमा आउँछ, अनि त्यस पछाडि माथि शिरमा आउँछ। अब यसका नाम चाहिँ के के हुन् भनेर म फेरि भन्न गइरहेको छु। जुन चाहिँ हाम्रो तल हुन्छ तपाईको जनेन्द्र भागमा, त्यसलाई मूलाधार चक्र भनिन्छ, त्यसलाई रुट चक्र पनि भनिन्छ। यो रातो रङको हुन्छ र यो जेनिटलमा अवस्थित हुन्छ, जनेन्द्रियमा। र त्यस पछाडि मासतिर तल्लो पेटमा नाभिभन्दा दुई औँला तलतिर हुन्छ, त्यसलाई स्वाधिष्ठान चक्र भनिन्छ, त्यसलाई सक्राल चक्र पनि भनिन्छ। यो सुन्तले रङको हुन्छ। त्यस पछाडि मासतिर, नाइटोभन्दा मासतिर, नाभिभन्दा मासतिर चाहिँ मणिपुर चक्र अथवा यसलाई सौर्य स्नायु चक्र भनिन्छ, यसलाई अङ्ग्रेजीमा सोलर प्लेक्सस पनि भनिन्छ। यो पहेँलो रङको हुन्छ। त्यस पछाडि छातीमा हुन्छ अर्को अनाहत चक्र, यसलाई हृदय चक्र पनि भन्न सकिन्छ र यसलाई अङ्ग्रेजीमा चाहिँ हार्ट चक्र भनिन्छ। यो हरियो कलरको हुन्छ। विशुद्ध र कण्ठ चक्र भनेको चाहिँ घाँटीमा हुन्छ। यो तपाईको थ्रोट चक्र पनि भनिन्छ, यसलाई हल्का निलो कलरको हुन्छ यो। त्यस पछाडि तपाईको त्रिनेत्र जुन चाहिँ त्यसलाई तेस्रो आँखा चक्र पनि भनिन्छ, त्यसलाई आज्ञा चक्र पनि भन्न सकिन्छ, थर्ड आई चक्र भन्न सकिन्छ, त्यो निलो कलरको हुन्छ। र त्यस पछाडि आयो तपाईको सहस्रार चक्र। सहस्रार चक्र भनेको शिखरमा हुन्छ, क्राउन चक्र। तपाईको यो चाहिँ सेतो वा बैगुनी कलरको हुन्छ। अब हामीले यसमा केही बीज मन्त्रहरू पनि हुन्छ चक्रका, तीमध्ये तपाईलाई म बीज मन्त्रहरू पनि भन्न गइरहेको छु। जस्तो तपाईको मूलाधार चक्रमा चाहिँ तपाईको लम भनेर बीज मन्त्र हुन्छ। त्यस पछाडि स्वाधिष्ठान चक्र जुन चाहिँ नाभिदेखि अलिकति मुनि हुन्छ, त्यो चाहिँ तपाईको वम हो। त्यस पछाडि माथिल्लो पेटमा रम, सोलर प्लेक्ससमा चाहिँ मणिपुर चक्रलाई रम, त्यस पछाडि तपाईको अनाहत चक्र छातीको चक्रलाई हम, त्यस पछाडि तपाईको विशुद्ध चक्र घाँटीको चक्रलाई यम, त्यस पछाडि तपाईको त्रिनेत्रलाई उम र माथि सहस्रार चक्रलाई चाहिँ तपाईको ओम भनिन्छ। त्यस पछाडि अब तपाईलाई हामीले हातका रेकीका ऊहरू कुन कुन ठाउँमा छोएर गर्नुपर्छ भन्ने भयो हामी ह्यान्ड पोजिसनतिर लाग्नेछौँ। ह्यान्ड पोजिसनमा लाग्दा चाहिँ तपाईँको यस भिडियोमा हामीले भिडियोमा पनि देखाएका छौँ। पहिलो तपाईँको हुन्छ, फर्स्ट छ तपाईँ आँखालाई पहिले आफ्नो हातलाई एकदम रगड्नुहोस्, तातो बनाउनुहोस् र त्यसले चाहिँ आफ्नो आँखालाई छोप्नुहोस् र प्रत्येक ह्यान्ड पोजिसनलाई चाहिँ 3-3 मिनट गर्दा तपाईँलाई एकदम फाइदा हुनेछ र हजुरहरूले पनि यही अभ्यास गर्नुहोला। सुरुमा हात रगड्नुहोस्, त्यस पछाडि तपाईँले आफ्नो आँखामा लिएर जानुहोस् र छोप्नुहोस्। त्यो हातको तातो स्पर्श तपाईँले आफ्नो आँखामा परोस्। दोस्रोमा तपाईँले आफ्नो कानलाई छोप्नुहोस्, तपाईँको कानहरू ठिक हुनेछन्। त्यसरी नै हातलाई तातो बनाएर तपाईँले आफ्नो चल्लीमा राख्नुहुनेछ। त्यस पछाडि आफ्नो पछाडि शिरको पछाडि, टाउको पछाडि हातलाई तातो बनाएर त्यसरी राख्नुहुनेछ। त्यस पछाडि तपाईँको आउँछ अनाहत चक्रलाई तपाईँले गर्नुहुनेछ। तपाईँले घाँटीलाई बायाँ र दायाँबाट हिलिङ गर्नुहुनेछ। त्यस पछाडि तपाईँले माथिबाट घाँटीमाथि फेरि राखेर गर्नुहुनेछ। त्यस पछाडि तपाईँले छातीमा राखेर हिलिङ गर्नुहुनेछ। त्यस पछाडि तपाईँले चाहिँ अनाहत चक्र भयो, त्यस पछाडि मणिपुर चक्रमा लिएर जानुहुनेछ, मणिपुर चक्रलाई हिलिङ गर्नुहुनेछ। त्यस पछाडि स्वाधिष्ठान चक्रलाई हिलिङ गर्नुहुनेछ। त्यस पछाडि आफ्नो चाहिँ मूलाधार चक्रलाई हिलिङ गर्नुहुनेछ। यसरी निम्न देखाइएका चित्रहरूमा पनि हामीले देखाएका छौँ, चित्रहरू तपाईँहरू समक्ष पेश गरेका छौँ। त्यसरी नै हजुरहरूले पनि हिलिङ गर्नुहुनेछ। र हजुरहरूले अब यस पहिलो भागमा चाहिँ हामीले यति नै सिकाएका छौँ। दोस्रो भागमा फेरि हामीहरू कुराहरूलाई, रेकीलाई कसरी आफ्नो हातमा लिएर आउने, अरूलाई कसरी हिलिङ गर्ने, आफूले आफूलाई कसरी हिलिङ गर्ने पनि हामी विस्तृत रूपमा सिकाउनेछौँ। र यो चाहिँ हजुरहरूले सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला। पक्कै पनि हजुरहरूलाई यो मलाई जहाँसम्म लाग्छ यो तपाईँहरूलाई फाइदा हुने नै कुरा छन् र केही सुझाव सल्लाह पनि दिन सक्नुहुनेछ। हस् त सबैलाई रेकी bless you. रेकी miracle फाउन्डेसनको तर्फबाट यहाँहरूलाई धन्यवाद र मेरो व्यक्तिगत बबिन गौतम बालमुकुन्दको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद। Reiki bless you, Reiki bless you, Reiki bless you.